हेलो नमस्ते, म अहिले चाहिँ सङकरबेली आइपुगेको छु र सङकरबेलीको यो एउटा सुन्दर एउटा काठको पुलमाथि म उभिएको छु र अहिले देखिराख्नु भएको जुन दृश्य छ यो चाहिँ यहाँको सुन्दर दृश्य हो। म तपाईँलाई मेरो क्यामेराको कैदबाट धेरै ठाउँको दृश्यहरू कैद गर्न खोजिरहेको छु। सकभर आज ड्रोन सट पनि राम्रै तपाईँहरूलाई दिउँ भनेर सोचेको थिएँ, तर त्यो चाहिँ असम्भव भयो, ब्याट्री अलिकति डाउन भएको हुनाले र प्राविधिक त्यो सिस्टममा केही समस्या आयो। सङकरबेलीको आज चाहिँ हाम्रो जम्बो टिमले विशेष गरी यहाँ चाहिँ मासु पोली खाने, फिसिङ गर्ने लगायतका विभिन्न कामहरू छ, त्यसमा भिडियो सुट र फोटोसुट त डेफिनेटली आइहाल्छ। अब हामी यहाँबाट पल्लो क्षेत्रमा जाँदैछौँ जहाँ चाहिँ हाम्रो क्याम्पिङ टाइपको एउटा चलिरहेको ठाउँ छ र यो तालमा माछा कत्रो मार्न सकिन्छ र यो फुलहरूसँग कतिको रमाउन सकिन्छ यो मौसमसम्म भन्ने कुरा देखाउँदैछु। तपाईँ अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला। हामी यहाँ आइपुगेको छौँ, मैले ड्रोन राखेको छु। हेर्नु फिसिङ गर्नलाई के के चाहिन्छ हेर्नु न, गडेउला पनि साथीहरूले ल्याएका छन् है, अनि यो चारो मसलाहरू। र अहिले हामी फिसिङ गर्ने भने हाम्रो टोली नाम विकास। अनि आज माछा कत्रो कत्रो मार्ने सोध्छ,
माछा भेना धेर होइन, ठुल्ठुलो 5 किलोको सम्मको मार्ने सोच छ। अब हेरौँ।
5 किलोसम्म। कतिवटा हामीले उयो हालेको छौँ फिसिङ, यो रड कतिवटा
फिसिङ रड फिसिङ रड हाम्रो छ 5।
गीत चाहिँ मार्नु न, 5वटा जस्तो छ। आउनु त हेरौँ फिसिङ रड खोइ कहाँ कहाँ हालेको छ।
हाम्रो फिसिङ रड चाहिँ 5वटा जस्तो छ। यहाँ एउटा छ होइन, यता छ एउटा, अनि उता पुलमा छ एउटा,
यहाँनिर एउटा, एउटा दुईवटा भयो, त्यो दुईवटा छ त त्यहाँ त, कि एउटै हो?
पुलमा एउटै हो त्यहाँ। अनि एउटा दुईवटा पर छ, दाइले खेल्नु हुँदैछ।
ए पर नि सर भाइले। र अहिले चाहिँ माछा मार्ने भनेर चाहिँ नि फिसिङ रडहरू गाडेको छ। यो चाहिँ चारो हो, यही हो चारो।
हजुर, चारो हो।
यो चाहिँ यसरी हाल्नुपर्छ फिसिङ गर्नलाई। हेर्नु न यहाँनिर यो टाइपको चाहिँ छैन चारोहरू अल्झाउनु पर्दछ। बल्छीहरू प्रशस्तै हुन्छ है। हामीले यहाँ बल्छी पनि ल्याएको छ है, यो चारो हो। र फिसिङ रड सेटिङ हामीले यसरी गरेको छौँ यहाँनिर सङकरबेलीमा। र सङकरबेली तालमा आज फिसिङ गर्ने भनेको सन्तोष। अनि माछा यो परेको कसरी थाहा पाउने, कति मिनटभित्र थाहा हुन्छ?
यो रड हल्लाइहाल्छ नि त।
चारो खाइहाल्दैन मसिनो माछाले।
मसिनोले खाएर अलिकति दुःख त दिन्छ। त्यो मसिनोले खानु
सरोजले पछि पर दुईवटा रड रेडी गराएछ।
पर दुइटा बोतल हाल्नुपर्छ ड्याम ड्याम।
र म तपाईँलाई सङकरबेलीको चाहिँ एउटा दृश्य देखाउन कैद गर्न खोजिरहेको छु है। अर्को क्यामेरा पनि निकाल्छु होला म। हाम्रो उदय क्लबको विशेष चाहिँ हाम्रो भाइहरू है, माछाको चारो रेडी गरेको हो भाइ।
यस भन यस।
अनि यो त ठुलै हाल्नु कि सानो?
होइन नि, यत्रो यत्रो पारा हाल्नुपर्छ, यत्रो हाल्नु।
अनि एउटा त्यो झुप्पामा कतिवटा चारो बनाउने?
यो यसमा टक्क यति चारो हाल्ने, 7वटा बल्छी गाडिदिने, ड्याम्मै हानिदिने।
ए बल्छी सातवटै हाल्ने एकै ठाउँ?
तरै त्यस्तो गर्ने हो। तर माछा खेल्छ, माछा चाहिँ लाग्दैन के हो।
आज माछा कति मर्छ हेरौँ है त।
पानी है समाओ तो डर जाएगी, बाहर निकालो तो मर जाएगी। छैन,
यो पानीमा भुल भुल हाल्ने त माछै होला,
साह्रै राम्रो घिचेको छैन क्या बल्छी हाल्ने आज।
पर नि परेको छैन। अनि माछा चाहिँ कति मार्ने विकास भएन त अहिलेसम्म एउटा पनि।
अहिलेसम्म बोनी भएको छ, अहिले फेरि पोनी भएपछि एकदम कडा खालको हुन्छ भन्ने हामीलाई आश लागिरहेछ।
गतिलो घोत्राक्कै पार्ने खालको। अनि सङकरबेलीको यो पुलमा म जाँदैछु है दाजुहरू भनेर भन्थ्यो क्या पहिला। माछाको लागि फाल्यो चारो, धेरै पर पो फाल्नु पर्दो रहेछ त नि।
हजुर भेडा, यो त डोरी यति नै हो,
अरू चाहिँ टाढो फालेछ।
अरू त टाढा छ।
अब सङकरबेलीको तालमाथि म चाहिँ फोटो लिउँ भनेर क्यामेरा लिएर आएको। खोइ अब माछा अहिलेसम्म परेको छैन है, दिन धुमा छ, मौसम पुरै खराब छ। हेर्नु त है दृश्य चाहिँ यस्तो छ, मौसम धुमेर है।
घाम लागेको छैन, अँध्यारो छ, सोचे जस्तो चाहिँ भएको छैन। अब यस्तो छ सङकरबेलीको तालमा आइयो होइन, माछा मरेन भने के गर्नु क दाजु। ल सङकरबेली तालको यो दृश्य तपाईँहरूलाई म देखाइरहेको छु अहिले चाहिँ है। यहाँनिर नै माथिबाट अब चट्ट छ, यहाँ सानो ब्रिज छ, यहाँदेखि डाँडा पनि जान सकिन्छ। सुन्दर फुलहरू छ यस्तो है, आनन्दको ठाउँ। अझै माथि फुलहरू धेरै फुलेको ठाउँ रहेछ, त्यहाँ चाहिँ कसरी जाने भनेर सोच्दैछु क्या। यहाँ सुन्दर फुलहरू फुलेको छ, यहाँ जानु होइन, जानु मन परिरहेको छ। हेरौँ, म अलिकति यो काठको पुल क्रस गरेर यतापट्टि जाँदैछु। विकास भाइ, विकास भाइले यता पठाउनु न, फोटो खिच्नु पऱ्यो एक दुईवटा। यसो राम्रो राम्रो तरुनीहरू पट्टिहाल्छ कि फोटो खिचेर। सङकरबेली तालको यो काठको पुलमा म छु। र मित्रहरू आज मौसम राम्रो छैन है, माछा मर्छ मर्दैन होइन। माछा पुली खानु, मासु पुली खानु पर्नेलाई अलिक अलिक साथीहरू आइपुगेको पनि छैन। Let's see, maybe माछा राम्रै मर्छ होला। अब यो दिन भएकोले गर्दा नमर्नु पनि सक्छ। एक दुईवटा फोटो खिच्नु पऱ्यो भने क्या मैले चाहिँ है, दृश्य राम्रो लागेर अनि विकासलाई बोलाउँदैछु। सुन्दर दृश्य छ आजको यो सङकरबेली ताल। डिङ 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 डिङ। यो सङकरबेलीको दृश्य हो र ब्रिज छ यहाँनिर होइन, यसरी तर्ने ब्रिज। यो चाहिँ मेन गेट चाहिँ उतापट्टि पर्छ, तर अहिले चाहिँ म मेन गेटको अपोजिट साइडमा छु र अहिले चाहिँ म त्यहाँनिर चाहिँ ड्रोन उडाउने भनेको यहाँको स्थानीय हुन्छ नि, यहाँको बस्नेहरूलाई सोध्नु पऱ्यो अनुमति छ कि छैन भनेर, त्यही भएर म त्यहाँ जाँदैछु कुरा गर्नु। र सङकरबेलीको यो दृश्य आज तपाईँलाई म राख्दैछु है। अहिले चाहिँ मित्रहरू म सङकरबेलीको यो तालको नजिकमा छु र यहाँ बसेर तपाईँसँग कुरा गर्न खोजिरहेको छु मैले। यहाँनिर बस्ने ठाउँ पनि रहेछ होइन, बसेर सङकरबेलीको सुन्दर ताल हो। यहाँ चाहिँ मान्छेहरू फिसिङ खेल्न पनि आउँछन् र यहाँको दृश्यहरू यस्तो छ मित्रहरू होइन। सो आज विशेष मेरो सङकरबेलीको यात्राको यो दृश्यमा, यो आजको मेरो यात्रामा तपाईँसँग भरपुर रमाइलो गर्ने कोसिसमा छु। र यी तालहरू तपाईँ देख्न सक्नुहुन्छ जुन किसिमको यहाँनिर छ पुल, फिसिङ गर्ने ठाउँ अनि पिकनिक खेल्ने ठाउँ। यहाँ धेरै मान्छेहरू रमाइलो गर्न आउँछन्। यहाँ देख्न सक्नुहुन्छ यता चाहिँ फुल सुन्दर फुलेको छ र यहाँ घुम्न आउने आन्तरिक पर्यटनहरू पनि आइसकेको छ, पर्यटकहरू पनि है। हाम्रो जम्बो टोलहरू चाहिँ पर छन् यहाँनिर है। उहाँ चाहिँ माछा मार्नलाई त्यहाँ बसिरहेको छ। आज यो पार्कमा बसेर धेरै दृश्यहरू लिन मन छ। र म चाहिँ यहाँबाट निस्केर हाम्रो टिमहरू भएको ठाउँतिर जाँदैछु। यहाँ पर धेरै पर पर्छ है। र यो सङाकरबेली तालको विशेषता तपाईँलाई भन्नुपर्दाखेरि यहाँ चाहिँ फिसिङ खेल्न पाइन्छ, यहाँ चाहिँ घुम्न पाइन्छ धेरै किसिमको। सन्तोष आइपुगेछ यहाँ। मेरो त ड्रोन झनै गयो नि, धेरै भयो नचलाएको, सफ्टवेयर अपडेटमा आएको रहेछ, अपडेट गरेर पनि भएन। यहाँ ठोकेर झारे, झोलामा हालेँ, ब्याट्री पनि थोरै चाहिँ ठ्याक्कै भिडियो चाहिँ पुग्थ्यो, भएन नि। के लिन आउनुभएको? हाम्रो जम्बो टोलीहरू यहाँनिर छन्, ल लिनु त। हेलो साउनी, मर्निङको हाम्रो नास्ता सङाकरबेलीमा यहाँ खाजा पनि रहेछ। अनि हामी खाजा यो होटल जस्तै हो,
यो अब मासु पनि रहेछ, अन्डा पनि रहेछ, अब भेज खाइदिउँ ल।
के खान आँटेको भेज?
चाउमिन
अरू छैन?
छैन रहेछ।
यो चाहिँ थुक्पा उमाल्दै गरेको हो
केही त
चाउमिन।
चाउमिनको लागि। यता चाहिँ के बनाउनु भएको यो? प्याजी पकौडा, प्याजी,
अँ, प्याज। अँ, सेलरोटी एकछिनमा बनाउँछ, आउनुभएको।
जुलापी पनि।
गेमहरू हुन्छ उता।
कतिखेर खै
अब।
चाउमिन खाने कुरा भयो। अब हाम्रो चाहिँ रेडी नभएकोले चाउमिन मान्छे क्यारे। होइन, जमिन मुनि यस्तो चुला बनाउनु नै हुँदो रहेछ त होइन?
चाउमिन खानु आऊ, चाउमिन खानु। ए माछा पर्ने होइन, आऊ न। के
खोइ हौ, आधी चाहियो नि खाल्यो।
छैन होइन, मासु पनि छैन, यो नुडल्स मात्र है, झ्यापझुप।
आज हाम्रो टिम ढिलो आएर हो।
अलिकति साथीभाइहरू ढिलो आएछ, त्यही भएर सुक्खामा चाउमिन खाइमा चिनेछ।
ए अनि विकास मिठो छ आइज आज।
मिठो भन्दा पनि मिठै मानेर खाइरहेको छु।
त्यहाँनिर हामीलाई भन्नुभएको नलाइदिनु हुन्छ यस्तै।
भाइ माछा पार्दैको
पार्दैको भेना
यो फर्स्ट है, यसको नाम के हो?
फर्स्ट यो त रौकै बच्चा भेना।
रौकै बच्चा सानो चाहिँ परेछ नि,
यसलाई त विकासलाई पुग्छ है यसले।
मलाई नि पुग्छ।
यो बढ्यो भने जस्ट 10 केजी जति चाहिँ हुन्छ।
अब फर्स्ट माल हो, छोड्नु मिल्दैन होइन, राख्नै पर्छ यसलाई है। जेन्जी नयाँ झोलामा हाल्दौ त।
माछा पऱ्यो, माछा निरन्तर माछा पर्न थाल्यो, सानो सानै भए पनि। यो पनि रौ नै हो कि होइन?
एक
बच्चा पो परेछ त नि।
रौको बच्चा पऱ्यो,
म बढेको भेना एक वर्ष भइसक्यो।
टल्ल परिरहेको रहेछ।
त्यो खगेन्द्र जस्तो क्या
भइहाल्यो त परेपछि, यति भए पनि एक छाक भइहाल्यो त।
तारेर हुन्छ सुबेश त। यो युट्युबै नहेरिँदो रहेछ क्या।
हेर्दै हेर्दैन मान्छेले अलिक युट्युब पनि त्यस्तै भाइरल टाइपको बनाउनु पऱ्यो, भयो भने मात्रै। विकासले माछा बनाउनु थालेछ पर अब होइन, अनि पोलेर खाने भनेर
अब त्यही झोल कुखुरामा हालिदिउँ न।
मिठो हुन्छ त नि।
के केटाहरूले एकचोटि सुँगुर र कुखुराको मासु एकैचोटि पकाएर हो आम्मा, के खायो के खायो जस्तो भयो। अरू चाहिँ केटाहरू क्या अब
कुखुरा र सुँगुरसँगै
12 क्षेत्रमा फेरि गएर हो फेरि खाएको, 12 क्षेत्र 12 जना गएको फेरि।
त्यो पारीको त्यो फुल के को बिरुवा नि पल्लो चाहिँ?
यसको खासै यसको पनि म चिन्नु सकेन।
कुसुम।
कुसुम होइन, हेर्दाखेरि चाहिँ त्यो पानी साँचको जस्तो छ बोट होइन, साँचको बिरुवा जस्तो। तर त्यो त हाम्रो पर क्याम्पको यता घारी छ नि होइन, त्यसमा छ नि यो बिरुवाहरू अहिले फुल्दैछ त, सानो होइन फुल्दैछ।
त राम्रो फुल्दो रहेछ है।
अबको कति वर्षमा त त्यता पनि
कहाँ पोल्ने त खै, मासु छ नि त पोल्ने।
यसलाई सुकाइराख्ने हो कि
रातो चिया बिहानै चल्दैछ होइन, पानी चाहिँ मैले खाँदै गरेको छु।
ठिक्का चिया।
अनि भात त कतिखेर पाक्छ कि खाएर जानु त नि?
अब होइन भेना, अब पाक्छ कि अब कुकरै केटाहरू कतिखेर आउँछ, आउँछ केटाहरू अहिले बस्नु नस्ता पनि आउँछ।
भात खाएर जानु भन्छ भाइहरूले होइन।
यहाँ
खाजा भन्नुपर्छ।
भात चाहिँ कहिले पाक्छ?
मासु त यहाँ झोलामा लोकल मासु टक्क पिस भएर बसिरहेछ नि।
सुप तरकारीको लागि
सब्जी मासु टक्क यसो आएपछि होइन अब।
चेकअप पोलौँ भन्यो भने मासु उतै छ।
केटाहरूले अहिले बिहान लिएर आउने होला होइन?
केटाहरू आउने अब एकजना उता सोल्टी उयो पढेर आउनुहुन्छ क्या, क्लास लिएर कोरिया भाषा पढ्दै हुनुहुन्छ।
ए कोरियन भाषा
उयो साम्पाङ राई हो, भालु साम्पाङ के छ नि होइन
भालु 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 साम्पाङ छ।
के
पहिला पुर्खौली चाहिँ यतै रहेछ, पछि
माछा त कसले निकालेर फालेको छ त्यहाँ? ऊ
ताप्लेजुङ।
त्यो हिजो झिकेको होला। यहाँ अहिले यो टिकट काट्ने पनि फेरि साम्पाङै हो नि
टिकट काट्छ र हाम्रो काटेन त नि।
होइन। अहिले भएसीमा आउँछ, अहिले बिजी मान्छे उयो भएपछि तपाईँले साम्पाङ भाषामा टट्ट एकचोटि बोलिदिनु, मान्छे राम्रै छ।
मसँग त पैसै छैन, के दिनु? ढाँटेको न साँच्चै त।
भिडियो सुटको लागि के भनेन नि
मैले सोधेको खिच्नुहोस् भन्यो, खिच्दै ड्रोनै त झनै झरो, त्यो सेटिङ नमिलेको
कसले होइन भिडियो खिच्नु पाइहाल्छ नि।
अब त्यो धरान गएर ड्रोन सेटिङ गर्नु बेला भएको छ।
त्यसरी
आधा त हामी पनि यहाँको त लोकलै भयो त।
चौरीमा
यो
अघि झरिहाल्यो त्यो हाई रेन्ज सेटिङ नगरिकन त्यस्तो दुःख दिन्छ कि। अस्ति सेटिङ गरेको थिएँ, नचलाएको, सफ्टवेयर अपडेट मागेको छ, गएको फेरि।
धन्ना पोखरीमा चाहिँ झरेन, नत्र जेन्जीको काम
त्यही भएर उता उता मैले खिचेको
के पोखरीमा झर्छ कि
एक सर्ट त हाने होइन, लङ सर्ट चाहिँ हाने सबै यता चौरीको नि यता नि
होइन।
कहाँ
हानु भनेको थिएँ कि हान्नै भएन।
ड्रोन त उड्दै थियो, मैले सुन्दै थिएँ।
सरोज भाइले माछा ठुलै पार्ने सोच गरेको कि म उता जान्छु कि सरोज भाइकोमा। ल
हुन्छ।
हाम्रो सरोज भाइले माछा यो तालमा तपाईँ माछा मार्नु पाउनुहुन्छ आउनुभयो भने चाहिँ कि, तर मार्ने कसरी? यो बिचमा चाहिँ कसरी जाने विकास? बोट थियो होइन पहिला त,
थियो अहिले हटायो।
त्यो बिचको चाहिँ टोइलेट हो। सरोज भाइ माछा परेन?
आज माछा मर्दैन दादा त।
मर्दैन जस्तो छ,
चलमेलै छैन माछाको के हो नि।
दिन ढुमेर होला हौ आज
दिन त अलिक अब खुलिँदैछ।
है। तर कति 8 बजिसक्यो अनि
यहाँबाट फेरि अस्ति त मजा मजाको निकालेको नि, कमलकारहरू निकालेको नि मजा मजाको।
यहाँ
पानी त फेरि सफै छ, माछा त्यति छैन होला। खेल्नु त खेल्दैछ क्या माछा, सानो सानो खेल्दैछ क्या।
माछा भोकाएको छैन होला हौ अहिले, भोक लाग्यो नि होला।
राजाजी अनि चारो कति खाँदैछौ? यहाँ मेला लागेको रहेछ, सकेको हो मेला। ओ के हो यस्तो बिहान बिहान के हो दाइ हेर्नु न यहाँ।
रातो चिया अरे हौ, रातो चिया।